कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ त्रयोदशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 13औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भएर हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पूर्ण भयो र माघ शुक्ल पूर्णिमाको दिनमा सम्पूर्ण सामग्री तयार गरेर श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसँग भन्दछन्, हे देवता हो, अब पापिष्ठ तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी छोरी पार्वतीले महादेव स्वामी पाइसके पछाडि उनका गर्भबाट पुत्र जन्मनेछन्, छोरा जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर नाम गरेको दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरेर राज्य सुखलाई भोग गरौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा गएर काम क्रोध लोभ मोहलाई त्यागेर सम्पूर्ण इन्द्रियलाई रोकेर तिनै प्रकारका नेत्रलाई बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले अथवा ठूलो प्रकारको आज इच्छाले ठूलो कष्टले तपस्या गरिरहनु भएको छ। त्यसैले महादेवलाई तपस्याबाट च्युत गराएर फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यस्तो प्रकारको सुरराजले भनेको सुनेर देवताहरूले भन्दछन्, हे देवेन्द्र, यो काम गर्नका निम्ति कामदेव बाहेक अरू कसैले पनि सक्दैन। त्यसैले कामदेव गएर महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथनलाई सुनेर देवेन्द्रले पनि अर्थात् इन्द्रले पनि स्वीकार गरेर कामदेवलाई डाक्न तुरन्तै वायुलाई पठाए। वायु पनि तत्कालै गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाएर लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनेर सोधिसके पछाडि इन्द्रले भन्दछन्, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गएर काम क्रोध लोभ मोहलाई त्यागेर सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाएर तपस्या गरिरहनु भएको छ। महादेव बिना यो संसारको रक्षा फेरि कसले गर्ला?
त्यसैले तिमी त्यहाँ गएर महादेवलाई काम बाण प्रहार गरेर फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यस्तो सुरेन्द्रको आज्ञालाई सुनेर हुन्छ भनेर आफ्नी पत्नी रतिलाई साथमा लिएर आज कामदेव उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले भगवान शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर सुरराजको आज्ञाले काम बाण कानसम्म खैँचेर मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर अत्यन्त क्रोधित भएर अत्यन्त रिसाएर अनि सहसा आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्केर कामदेवलाई भस्म पारिदियो अग्निले। महादेवले जब आँखा खोल्नुभयो तब कामदेव भस्म भए। अनि त्यस पछाडि कामदेवकी स्त्री कामदेवकी पत्नी रतिले आफ्ना स्वामी भस्म भएको देखेर अनेक प्रकारले शोक गर्दै अनेक प्रकारले चिन्ता गर्दै शिवजीका पाउमा परेर बिन्ती गर्दछिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको हुँदै होइन। देवराजको आज्ञाले इन्द्रको आज्ञाले हजुरको हृदयमा कामबाण मेरो श्रीमानले प्रहार गर्नुभएको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भएर मलाई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। हजुरको प्रार्थना गर्नका निम्ति शेषनाग अनि सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी गर्न सक्छु र प्रभु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर हे महादेव मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी प्रार्थना गरेको सुनेर महादेवलाई अत्यन्तै दया लाग्यो र आज्ञा गर्नुभयो। महादेवले भन्नुभयो, हे रति, यो जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनुहुनेछ। तिम्रो स्वामी तिनै कृष्णका छोरा प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको फेरि भेट हुनेछ। अहिले दुःख नमानेर घरमा जाऊ। महादेवले यस्तो आज्ञा गरेको सुनेर रतिले पनि जो आज्ञा महादेव भनेर भगवान शिवलाई दण्डवत प्रणाम गरेर घरतर्फ फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनेर अत्यन्तै सम्यक प्रकारले ध्यान दृष्टिले विचार गर्दा त हिमालय पर्वतकी छोरी पार्वती भएर जन्मेर श्री महादेव स्वामी पाऊँ भनेर नाना तीर्थ व्रत जप तप आदि गरेको र भगवान विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्रलाई हेर्दछु भनेर देवेन्द्रको स्वरूप अर्थात् इन्द्रको रूपलाई धारण गरेर हातमा वज्र लिएर ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको ठाउँमा महादेव पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि हजुर, सृष्टि स्थिति संहार गर्ने पनि हजुर, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि हजुर नै। यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी हजुर, आदिशक्ति पनि हजुर, त्यस्तै गरेर कालस्वरूप पनि हजुर, आदि मध्य अन्त्य पनि हजुर। यस्ती अव्यक्त स्वरूप भएकी हजुरको गुणगान गर्नका निम्ति शेषनाग र सरस्वतीले पनि नसकेको मैले कसरी सक्नेछु र? मेरो पूजाले प्रसन्न हुनुहोस् भनेर अनेकौं प्रकारका प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लुक्क त्यहाँ पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरेर भन्नुहुन्छ, हे देवराज, के कति कामले हजुर यहाँ आउनुभयो, आज्ञा गर्नुहोस्। र इन्द्र स्वरूप महादेव अब आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो यो श्रद्धाले भक्तिले अथवा तिम्रो यो प्रकारको निष्ठा देखेर श्रद्धा भक्तिपूर्वक गरेको पूजनलाई देखेर म अत्यन्त प्रसन्न भएँ। महादेव स्वामी पाउन भनेर तिमीले यो प्रकारको व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने सुन। बौलाहा जस्ता, पागल जस्ता अनि अत्यन्त प्रकारको खराब कर्म गर्ने, नागका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिएर बुढो गोरुमा चढेर दाहिने हातमा डमरू बायाँ हातमा त्रिशूल लिएर हिँड्ने, विष भाङ धतुरो खाएर निर्लज्ज भएर के गर्ने, लाज नमानिकन डुल्ने, अघोर मूर्ति भएर मसानमा वास गर्ने त्यस्ता प्रकारका ती महादेव छन्। तिमी भने यस्ती परम सुन्दरी छौ। यस्ती सुन्दर प्रकारकी स्त्रीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, त्यसैले बरु मलाई स्वामी बनाएर स्वर्गकी रानी भएर तिमीले कसैले पनि प्राप्त गर्न नसक्ने त्यो प्रकारको सुखलाई भोग गर। यस्तो इन्द्रस्वरूप महादेवले आज्ञा गरेको सुनेर पार्वती अत्यन्त रिसले चुर भएर भन्न लाग्नुभयो, हे पापिष्ठ इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको ठाउँमा आएर, यो परम पवित्र ठाउँमा, यो परम पवित्र कर्म भएको स्थानमा आएर महादेवको तिमीले निन्दा गर्यौ। मैले यो कुरालाई सहन गर्न सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनेर पार्वती श्राप दिनका निम्ति तयार भइन् र इन्द्रस्वरूप महादेव डराएर, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्रलाई हेर्नका निम्ति इन्द्रको रूपलाई धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म अत्यन्त सन्तुष्ट भएँ भनेर आफ्नो ज्योतिष स्वरूपको दर्शन दिनुभयो। र पार्वतीले महादेवको दर्शन पाएर मनमा अत्यन्त आनन्द मान्दै, मनमा अत्यन्त हर्षित हुँदै साष्टाङ्ग प्रणाम गर्नुभयो अनि भन्नुहुन्छ, हे जगदीश्वर, मैले अनेक प्रकारका व्रत, दान, यज्ञ, जप तप गरेँ, तैपनि हजुरको दर्शन मैले पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले, आज स्वस्थानी परमेश्वरीको व्रत गर्नाले त्यो व्रतको प्रभावले आज हजुरको दर्शन मैले साक्षात पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनेर पार्वतीले बिन्ती गर्दा अनि महादेव प्रसन्न भएर पार्वती कन्यादान लिनका निम्ति हिमालय पर्वतका घरतर्फ जानुभयो। हिमालय पर्वतले पनि महादेव आउनु भएको देखेर आफ्नी छोरीले महादेव स्वामी पाउन लागे अथवा मेरी छोरीले महादेवलाई स्वामी पतिको रूपमा वरण गर्ने भई भनेर बडो हर्ष मानेर आफ्नी स्त्री, आफ्नी पत्नी मेनकासँग भन्दछन् हिमालयले, हे स्त्री, हे पत्नी, हामी त बडो धन्य रहेछौँ, हामी त वास्तवमै भाग्यमानी रहेछौँ। पार्वती कन्यादान लिनका निम्ति स्वयं महादेव हाम्रो घरमा आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनेर यस्तो प्रकारको काम गराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकेर लग्न विचार गरेर अक्षय तृतीयाको दिनमा लग्न ठहराई, अर्थात् अक्षय तृतीयाको दिनमा विवाह गर्ने साइत जुराएर दिन निश्चित गरेर सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, त्यस्तै गरेर नाग अप्सरा उपस्थित भएर यज्ञमा बस्दछन्। यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगान गर्न लागे। त्यस्तै गरेर देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना प्रकारका वस्त्रहरू, अलङ्कारहरू पहिरेर उभन्दा उराम्री उभन्दा उराम्री बनेर पार्वती कन्यादान दिएको हेर्नका निम्ति त्यहाँ तयार भएर बसेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराएर हिरा, मोती, मणिमाणिक्य आदि प्रकारका रत्न जडेका गहना र वस्त्रहरू पहिराएर सिँगारेर राखेकी थिइन्। त्यसै बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरेर वेदध्वनिसँगै हातमा जौतिल कुश लिएर हिमालयले पार्वतीको हातलाई समातेर मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिएर कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोद्धछन्, हे ईश्वर, यो प्रकारको शुभ लग्नमा मैले आफ्नी छोरी कन्यादान दिनका निम्ति तयार भएको छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनेर शास्त्रहरूले भनेका छन्। यो प्रकारको कुरा शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचनलाई सुनेर महादेवले केही पनि उत्तर दिन नसकी लाज मानेर अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समातेर महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो गोत्र यो हो, यो त्यसै हो भनेर भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सती देवीका हड्डीको यन्त्र बनाएर शिवगीत गाउँदै, शिवजीको गुणानुवाद गाउँदै हिमालय कहाँ नारदजी टुप्लुक्क आइपुग्नुभयो र त्यहाँ भएका सबै प्रकारका कुरालाई सुने पछाडि नारदजीले भन्नुहुन्छ, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपका बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, कुल पनि छैन। जो परब्रह्म सर्वव्यापी पनि उहाँ नै हुनुहुन्छ। 33 कोटी देवताका माता र पिता पनि महादेव नै हुनुहुन्छ। फेरि चौधै भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप र पुण्यको साक्षी भइरहेका पनि महादेव नै हुनुहुन्छ। निरञ्जन निराकार पनि महादेव हुनुहुन्छ। यस्ता ईश्वरको महिमा वर्णन गर्न त हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको मैले कसरी सकुला र? त्यसैले शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ भनेर नारदले भन्नुभयो। नारद मुनिको यस्तो वचनलाई सुनेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भन्नुभयो भन्दै नारदले भनेको कुरालाई सबैले समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइदिनु भयो, फुलको माला लगाइदिनु भयो। तीन पटक प्रदक्षिणा गरेर पाउमा ढोग गर्नुभयो। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराएर यथायोग्य दक्षिणा प्रदान गरे। त्यसपछि सबैले हिमालयसँग भन्दछन्, हे हिमालय, तिमी त धन्य रहेछौ, तिमी त भाग्यमानी रहेछौ। तिमी झैँ भाग्यमानी सातै द्वीप नवखण्डमा पनि हुनु अत्यन्त दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन् मानिसहरूले, आज उनैलाई ज्वाइँको रूपमा तिमीले प्राप्त गर्यौ। अहो, हामी पनि कृतार्थ भयौँ। अब बिदा पाएमा आफ्ना आफ्ना आश्रमतर्फ जाने थियौँ। निमन्त्रणामा आएका सबैले यस्तो भनिसकेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिए र सबैजना आफ्ना आफ्ना आश्रमतर्फ जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जलि गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।